उद्धार त के गर्ने, टेक्निकल बनाएर जस्तो लिएर आएको सुटिङ गरेको त्यस्तै पठाइदिने उद्धार गर्नको लागि।
होइन होइन,
लगानी गर्नुभन्दा अगाडि यदि लगानीकर्ता हो भने एउटा कलाकार बन्न आउँदाखेरि पनि उसलाई इच्छा भएर मात्रै हुन्छ। सोखले आउनुहुन्छ, तपाईँसित बेचकन पैसा छ भने फेरि don't ask, हामीलाई पनि पछि भन्दै नभन्नुहोस् केही पनि, मेरो यति पैसा गयो भनेर फेरि पछि मिडियामा आउँछ, उसले खाइदियो उसले खाइदियो भनेर तपाईँ खुवाउनुहुन्छ भने खाइदिइहाल्छ त। त्यो एक्टर तब लालायित हुन्छ, खेल्न पाए हुन्थ्यो भन्छ, जब राम्रो डाइरेक्टर लिनुहुन्छ, राम्रो कथा बोकेर जानुहोस्। त्यो एक्टरले म 10-20 लाख लिन्छु भन्यो भने नि राम्रो कथा र फलाना डाइरेक्टर हो भन्नुहोस् र फलाना ब्यानरले बनाउँदैछ भन्नुहोस्, 10 लाखमा काम गर्छ। अझै सिधा कुराले भन्दाखेरि तमसुक हुनु पर्यो होइन त, एग्रिमेन्ट हुनु पर्यो क्या। जनै पनि कुराको म यतिमा फिल्म बनाउँछु भने ल बनाउनुहोस्, यतिमा फिल्म बनाउनुहोस्, योभन्दा माथि भयो भने के हुन्छ त्यहाँ लेख्नुहोस् न पोइन्ट्स, 100 भले 2 4 6 गरौँ, बरु युनाइटेड भएर एउटा कम्पनी खोलेर त्यसमा पार्टनरसिपमा राम्रो फिल्म बनाऊँ। अब के भने नराम्रो फिल्म बनाएर अब फिल्म चल्नेवाला छैन। खिच्ने क्यामेरादेखि लिएर पोस्ट प्रोडक्सन गर्ने, एडिटिङ गर्नेदेखि लिएर मास्टरिङ गर्नेदेखि लिएर साउन्डको क्वालिटीदेखि लिएर यी सबै कुराको प्याकेजमा राम्रो हुनुपर्छ।
हामीसँग अहिले आकाश अधिकारी सर हुनुहुन्छ। म उहाँलाई देश सञ्चारमा स्वागत गर्छु। सर, तपाईँलाई धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
हामीले भर्खरै मास्क फुकालेर साइडमा राखेर कुराकानी सुरु गरेका छौँ सर। कोभिडबाटै म सुरु गर्न चाहन्छु। तपाईँको अहिले हुन्छ नि पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ सर कोभिडमा?
होइन, कोभिडले के छ भन्दाखेरि एउटा एक्सपिरियन्स कोभिडबाट कसरी बच्ने र अर्कोलाई कसरी बचाउने, सेकेन्डरी यसको जुन इकोनोमिक प्रब्लम छ नि, जुनले यसले आर्थिक असर पारिरहेछ, त्यसबाट आफू लगायत सिङ्गो फिल्म इन्डस्ट्रीलाई कसरी माथि उचाल्ने, यी तीन चारवटा कुरामा नै वर्कआउट भइरहेछ र अहिले यसैमा व्यस्त छौँ।
हो, पछिल्लो यो चैतदेखिको अवस्था चलचित्र क्षेत्रमा चाहिँ अलिकति डर लाग्ने नै छ। सबै क्षेत्र खुलिरहेको र चलचित्र क्षेत्र चाहिँ अझै नखुलिरहेको अवस्थामा तपाईँ एउटा लिडिङ पोजिसनमा बस्नु भएको छ चलचित्र निर्माता सङ्घको अध्यक्ष भएर।
राइट,
तपाईँहरूले चाहिँ के के गरिराख्नु भएको छ सर अहिले?
हामीले फ्रम the beginning चैतमा लकडाउन हुँदाखेरि पनि तपाईँहरूले मेरो सोसियल मिडिया फेसबुकमा पनि देख्न सक्नुहुन्छ र मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि भन्नुपर्दाखेरि मलाई नेपाली टाइप हान्न आउँथेन। मैले त्यतिखेर प्रीति 4 दिन लाएर सिकेर आफैले टाइप हानेर फाइल रेडी गरेर लगेर बजेटमा बुझाएको थिएँ। किन चैतको पछि त वैशाख जेठबाट त जेठ असार उसमा त जेठमा त बजेट आउने, त्यसको लागि त्यो प्रिपरेसनको लागि हामीले 17 बुँदे एउटा 9 बुँदे एउटा तयार गरेको थिएँ मैले। 17 बुँदे चाहिँ फ्युचरको लागि फिल्म इन्डस्ट्रीलाई के के बजेटले समेटेको खण्डमा बेटर हुन्छ फिल्म इन्डस्ट्री भनेर 9वटा पोइन्ट्स चाहिँ नि तत्काल कोभिडबाट समस्या र समाधान के हो भनेर बुझाइएको थियो। त्यसमा बजेटले धेरै ठुलो समेट्न सकेन, किनकि हाम्रो क्षेत्रलाई मात्रै समेटोस् भन्ने मेरो धारणा होइन, समग्र एन्टायर कन्ट्रीलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि तैपनि हाम्रो क्षेत्रलाई चाहिँ केही पोइन्ट्सहरू चाहिँ आयो। जस्तै मैले चाहिँ नि जस्तै आफ्नो देशलाई राष्ट्रलाई चिनाउन सक्ने सिनेमा, हिडन लुकेर बसेका कथा विषयवस्तुमा कसैले सिनेमा मेकिङ गर्छ भने जसले राष्ट्रलाई चिनाउँछ, जसले कला संस्कृतिलाई बचाइराख्छ, त्यस्ता खालका कथा विषयवस्तुमा बन्ने सिनेमालाई चाहिँ एउटा ग्रान्ट भन्ने हुन्छ, जुन एउटा फिक्स अमाउन्ट गभर्मेन्टले सहयोग गर्छ, त्यस्तो खालको चाहिन्छ भनेर मैले भनेको थिएँ। किनकि म देश विदेशमा फेस्टिभलहरूमा भाग लिन जाँदाखेरि पनि प्रश्न आउँथ्यो त्यस्ता किसिमको, तेरो देशमा छ भन्दाखेरि मैले छैन भन्दाखेरि कतिजना गलल्ला हाँसेका थिए। मैले त्यो भिडियो समेत लिएर आएर पनि मान्य मन्त्रीज्यूहरूलाई अथवा सम्बन्धित व्यक्तिलाई, निकायलाई मैले देखाएको थिएँ र यसपालि बजेटमा त्यो कुरा परेर आएको छ, जुन चलचित्र विकास बोर्डले त्यसलाई समन्वय गर्छ, अब त्यसले चाहिँ अगाडि बढाउँछ।
हजुर,
यस्तै धेरै पोइन्ट्सहरू लिएर गएको थिएँ मैले। मेरो भनाइको मतलब चैतदेखिबाट हामी निरन्तर लागिरहेछौँ कि त्यसपछि आएर अति प्रभावित क्षेत्रमा बजेटले छुटायो हामीलाई। त्यसपछि फेरि पटक पटक हामी सम्बन्धित निकायमा गयौँ, राष्ट्र ब्याङ्कमा गएर गभर्नरलाई भेट्यौँ, अनि उहाँहरूले चाहिँ नि हामीलाई फेरि अति प्रभावित चाहिँ यो चाहिँ नि मौद्रिक नीति जुन चाहिँ आर्थिकको नीति ल्याउँछ राष्ट्र ब्याङ्कले, त्यसले चाहिँ फेरि अति प्रभावितमा चलचित्र क्षेत्र, इन्टरटेनमेन्ट, होटेल, पर्यटन सबलाई राखेको छ र राख्न त राख्यो, तर के भने त्यहाँ लिस्टिङमा मात्रै आयो, त्यो कुरा बेनिफिट अहिलेसम्म कसैले पाएको छैन त्यसको, होइन।
हजुर हजुर,
अब ब्याङ्कले भन्छ फोन गरेर के अरे तपाईँको खोइ इन्ट्रेस्ट तिर्न आउनुहोस्, यति पर्सेन्ट ब्याज कम पनि भएको छैन, यति पर्सेन्ट तिर्न आउनुहोस् भन्ने दबाब अहिले पनि आइरहेको छ भन्ने मलाई फोन आइरहेको छ। अब यसमा हामी विस्तृत रूपमा फेरि गएर एकचोटि गभर्मेन्टसँग भेट्छौँ। र अहिलेको परिस्थितिमा चाहिँ अन्य क्षेत्र खुले तापनि त्यहाँ पनि समस्या छ, फिल्म इन्डस्ट्री खुलेकै छैन। र हामीले चाहिँ एमसिसीको चाहिँ नि जुन संयोजक हुनुहुन्छ, बैठकमै पुगेर बोर्डमै गएर के अरे हाम्रो उप प्रधानमन्त्रीज्यू तत्कालीन र हुनुहुन्थ्यो ईश्वर पोखरेलज्यू, उहाँलाई भेटेर लगायत सम्पूर्ण बोर्डमा भेटेर नै हामीले प्रेजेन्ट गरिसकेका छौँ कि सिनेमा क्षेत्र यसरी यसरी यो यो मापदण्ड हामी अपनाउँछौँ, WHO को मापदण्ड पनि अपनाउँछौँ, नेपाल सरकारले भनेको पनि अपनाउँछौँ, हामी आफै होसियार र सावधान भएर यसलाई गर्छौँ।
बैठकमा हजुर
तपाईँले चाहिँ सिनेमा हल खोलिदिनु पर्यो, प्लस छायाङ्कनमा जानको लागि पनि खोलिदिनु पर्यो भनेर त्यहाँ पनि कुरा राखेका छौँ।
किन चाहिँ अगाडि नबढायो होला?
किन नआएको भन्दाखेरि पहिला हामी सेवामूलक उद्योगमा मात्रै थियौँ, अहिले राष्ट्रिय मान्यता प्राप्त उद्योगमा आइकन पनि यो चाहिँ नि अति आवश्यक वस्तुभित्र होइन भन्ने राज्यले सोध्छ उहाँहरूको। कारण किन भन्दाखेरि इन्टरटेनमेन्ट नभए पनि मान्छे बाँच्छ, होइन अनि फेरि अहिले त धेरै साधनहरू घरमै बसेर पनि इन्टरटेनमेन्ट गर्न सक्ने पनि आइसकेको छ भन्ने उहाँहरूको सोच हो। तर हामीले के भनिरहेछौँ भने यसमा जुन 32 देखि 34 हजार प्रत्यक्ष आबद्ध यसमा श्रमजीवी चलचित्रकर्मीहरू हुनुहुन्छ। त्यसको साथसाथै हाम्रो इस्टर्न कल्चरमा के छ भन्दाखेरि मिडियम फ्यामिलीहरूमा अहिले पनि हामीले के गर्छौँ, एकजनाले काम गरेर 5जनालाई पाल्छौँ, 7जनालाई पाल्छौँ, जसले एजुकेसनदेखि सबै कुरा त्यसले गराउनुपर्छ त्यो व्यक्तिले। भन्दाखेरि उहाँहरूलाई अब कसरी सर्भाइभ हुने त उहाँहरू? त्यो 32,000को पछाडि अर्को 1,75,000 एटलिस्ट 5जनालाई एउटाले पाल्यो भने पनि 1,75,000 जनसङ्ख्या यसमा आबद्ध छ, तिनको भविष्य के हुन्छ त? त्यस कारणले पनि फिल्म इन्डस्ट्रीको छायाङ्कन खोलिदिनु भयो भने, चलचित्र सुटिङमा जान सक्यौँ भने हामीले पुरै मापदण्ड अपनाउँछौँ, जस्तै भारतमा पनि खुलिसकेको छ।
हो
हामी गयौँ भने के गर्छौँ भन्दाखेरि हामीले त्यसबाट चाहिँ लेखन, कलाकार, निर्देशक, त्यसपछि आएर सम्पूर्ण प्राविधिकका साथसाथै स्रष्टा, सर्जक, गीत, सङ्गीत सबैले एउटा स्थान पाउँछ, सबैले काम पाउँछ, त्यो खोलिदिनुहोस्। त्यसको साथसाथै बिस्तारै सिनेमा थिएटरहरू खोलिदिनुहोस्। त्यसलाई चाहिँ जस्तो चेक सिस्टम, जुन चेक खेल्छौँ नि हामीले ब्ल्याक एन्ड व्हाइट जस्तै, त्यसमा एक सिटमा राख्छौँ, एक सिटमा मान्छे राख्दैनौँ।
हजुर हजुर,
यसरी पनि हामी बरु अकुपेन्सी झारेर 33%मा आउँछौँ, होइन। अनि त्यसरी पनि हामी चलाउँछौँ। जसरी सिट के अरे यातायातहरूलाई खोलेको छ राज्यले, एउटा सिट छोड्ने भनेको छ, एउटै घरको फ्यामिली आउँछ, 5वटा टिकट सँगै काटेको छ भने उनीहरूसँगै बस्न सक्छ, किनभने एउटै घरबाट आएको, एउटै गाडीमा आएको, उनीहरूमा कोभिड छैन भन्ने कुरा उनीहरूलाई क्लियर छ, बस्छ। अदरवाइज अन्य मान्छेले अलग टिकट काट्छ भने उनीहरू अलग अलग बस्छ। यसरी पनि मिलाउन सकिन्छ भनेर हामीले प्रस्तुत गरिसकेका छौँ।
हल सञ्चालकहरूले चाहिँ अब यदि यो सामान्य अवस्था नभइसकेको खण्डमा एउटा चाहिँ फिल्म हेर्न आउने दर्शकको कमी हुन्छ, त्यसमा पनि अब पुरानो चलचित्र चलाउने हो सुरुमा, नयाँ निर्देशकहरू नयाँ निर्माताहरू चाहिँ त्यसको लागि तयार हुनुहुन्न, जसको चाहिँ चलचित्र तयार भएको छ फ्लोरमा जानलाई यो प्रदर्शनमा जाने मुख्यमा हुँदाखेरि अड्क्यो नि त, उहाँहरू रेडी हुनुहुन्न। यसो गर्दाखेरि अलिकति एकदम ठुलो खाल्डोमा खसेको जस्तो अवस्था छ चलचित्र क्षेत्रको, होइन? तपाईँले भन्नुभयो हामी सिसिएमसीमा तयारी चाहिँ गरिरहेछौँ, रिक्वेस्ट गरिरहेछौँ, अगाडि चाहिँ के हुन्छ होला त? खै
अगाडि ठिक हुन्छ। कारण के हो भन्दाखेरि कुनै पनि समस्यामा एउटा कालखण्ड परिवर्तन हुन्छ, त्यसको साथसाथ हामीले भूकम्प पनि झेल्यौँ, त्यसबाट पनि हामी उठ्यौँ, लाग्यो हामीलाई टाइम 1.5 देखि 2 वर्ष लाग्यो, यसले पनि 1-1.5 वर्ष लिन्छ। त्यसकारण पटक पटक राज्यलाई गएर हामीले घचघचाइरहेछौँ कि हामीलाई कमसेकम 2 वर्षको सम्मको लागि इन्टरटेनमेन्ट ट्याक्स फ्री गरिदिनुहोस्, सिनेमा भवनको लागि जुन एउटा फिक्समा यति तिर्नै पर्छ बिजुली भन्ने छ नि, बिजुली बत्तीको त्यो पैसा मिनिमाइज गरिदिनुहोस्, ब्याङ्कको इन्ट्रेस्ट मिनिमाइज गरिदिनुहोस्, राज्यसँग यो मागेका छौँ।
हो
त्यसपछि हामी कर तिर्छौँ, ट्याक्स तिर्छौँ नि त। त्यसले गर्दाखेरि सिनेमाको लागि पनि ओपनिङ गरिदिनुहोस्, यत्र मान्छेलाई कसरी पाल्नुहुन्छ तपाईँले? भोलिको दिनमा त अझै केही समयसम्म खुलेन भने हाम्रो यत्रो जनसङ्ख्या कहाँ जान्छ, होइन? पलायन विदेश जान्छु भन्ने बाटो पनि छैन अहिले, विदेशमा पनि न काम छ न केही छ। एक ठाउँमा हिजोको दिनमा 2015मा भूकम्प आए जस्तो होइन नि त, यो देशमा भूकम्प आयो अर्को देशमा गए, धेरै बाहिरिनु बाध्यता भए, हाम्रा महिला पनि धेरै बाहिर जानुभयो, दाजुभाइ दिदीबहिनीहरू धेरै जानुभयो, कतिका समस्या सङ्कट यो देशले देखिरहेछ, झेलिरहेछ भन्दाखेरि त्यो स्थिति फेरि नआओस्। केही दिनलाई चाहिँ यसलाई चाहिँ नि तत्काल खोलेर हुन्छ कि कुन कुन विषय अपनाएर हुन्छ, यो राज्यले डिसिजन लिनुपर्ने विषय आउँछ।
हामी राज्यतर्फ नै केन्द्रित हुनु हो यसको लागि चाहिँ?
राज्यलाई एउटा छ भने हामीले आफ्नो गर्ने भनेको हामीले अहिले पनि भइरहेछ, सानो सानो म्युजिक भिडियोहरू भइरहेछ, युट्युब च्यानलबाट धेरै भाइ बहिनीहरू सर्भाइभ भइरहनु भएको छ, युट्युब च्यानलबाट पैसा आइरहेको छ।
हजुर हजुर।
यसपालि लकडाउनको बेला मात्रै 4000 म्युजिक भिडियो रिलिज भयो अरे नेपालबाट। भन्दाखेरि यो एउटा हाइएस्ट भोल्युममा रिलिज भएको हो, किन 5 जना 7 जना भएर डिस्टेन्स मेन्टेन गरेर सुटिङ गरिरहनु भएको छ उहाँहरूले। भन्दाखेरि त्यस्तो म्युजिक भिडियो भयो, सर्ट फिल्महरू बनिरहेको छ, त्यसपछि आएर चाहिँ तपाईँको सिरिजहरू बनिरहेको छ होइन। त्यसले यो एउटा सानो इन्डस्ट्री चलिरहेछ हामीले। तर अब हाम्रो भनाइ के हो भन्दाखेरि सिनेमा थिएटर ल केही समय लाग्ला अरे, त्यसको साथसाथै हामी डिजिटल प्लेटफर्म पनि त खोजिरहेछौँ।
दुःख गरेर हुन्छ नि, एकदमै स्ट्रगलमा बाँच्नु र नाफाको त्यो लेभल भन्छ नि त्यहाँ पुग्नुको कुरा फरक हो। अब अहिले हामीले म्युजिक भिडियो रिलिज भएको कुराहरू, सिरिजहरूको कुरा गर्दाखेरि त्यो त सेल्फ इनिसिएसनमा हुने कुराहरू भयो नि।
हो हो,
अब यसमा चाहिँ अभिभावक खोजिने बेला पनि त आउँछ, सबैजनालाई त्यो पोसिबल नहोला। अब यसमा चाहिँ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ होला?
डेफिनेटली हामीलाई के छ भने एउटा फिल्म प्रड्युसर एसोसिएसन पनि छ जसले निर्माण गर्नुहुन्छ, सबैजना त्यहाँ आएर राय सल्लाह सुझाव केही छ भने लिन सक्नुहुन्छ, समस्या केही छ भने त्यहाँ ल्याएर राख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले धेरै कुराहरूलाई अगाडि बढाइसकेका छौँ, पुर्याइरहेछौँ, सम्बन्धित निकायमा हामीले पुर्याइरहेछौँ। त्यसले गर्दा परिवर्तन पनि धेरै आइसक्यो। हिजोको दिनमा भारतमा सेन्सर गर्न जाँदाखेरि 2 महिना 3 महिना लाग्थ्यो, हाम्रै दिग्गज निर्माता निर्देशकहरू गएर 1.5 महिना 2 महिना होटलमा बसेर बिल पे गरेर आउनुहुन्थ्यो। अहिले म आइसकेपछि म दुईचोटि बरु म आफै भारत पुगेर सेन्सर बोर्डसँग मिटिङ गरेँ, त्यहाँको बोर्डसँग मिटिङ गरेँ। अहिले अनलाइनबाट हामीले सबै डकुमेन्टेसन गर्न सक्छौँ र हामीलाई डेट आउँछ, आज जानुहोस्, भोलि सेन्सर गर्नुहोस्, पर्सि फर्केर आउनुहोस्। यस्ता व्यवस्थाहरू सबैभन्दा पहिलो कुरा चाहिँ नीति नियम र अनि सिस्टममा जानुपर्छ। हाम्रो भित्र अहिले पनि अझै पनि अझै भद्रगोल छ, अझै गन्जागोल छ, धेरै कुरा परिवर्तन गर्नुपर्ने छ।
जस्तो गन्जागोल भन्यौँ नि, हामी के के कुरामा चाहिँ अझै समस्यामा छौँ?
फिल्म इन्डस्ट्रीकै कुरा गर्छु म, मैले अन्य सेक्टर भन्दाखेरि कारण के छ भन्दाखेरि हामी 2026 सालको नीति र ऐन छ, 2026 सालको त्यो नीति र ऐन अहिले 57 के अरे 77मा पनि चलिरहेछ। 57 वर्ष अगाडिको नीति नियम भनौँ न, 50-57 वर्ष अगाडिको नीति नियमलाई लिएर हामी इन्डस्ट्री चलिरहेछ। त्यसमा धेरै कुरा परिवर्तन भयो नि त अहिले। त्यही भएर तत्काल नीति परिवर्तन हुन जरुरी छ। अहिलेको अब कहाँ हिजो सेलुलाइटमा फिल्म बन्थ्यो, कहाँ कस्तो चिज बन्थ्यो, के कतिवटा हल थियो होइन। अहिले डिजिटल सिस्टम भयो, एकैचोटि 100-150 हलमा सिनेमा लाग्छ, डिजिटल सिस्टम आइसक्यो, धेरै कुरा परिवर्तन भयो नि। प्रत्येक 10 वर्षमा एउटा जेनेरेसन चेन्ज हुन्छ, नयाँ कुरा आउँछ भने यो यत्रो 40-50 वर्ष भनेको त धेरै ठुलो ग्याप हो। त्यस कारणले ती नीति चेन्ज हुन जरुरी छ, ऐन आउन जरुरी छ, यो सिस्टम हुन जरुरी छ। त्यही भएर सिस्टम बनाउन जरुरी भएको मैले भनिरहेको छु। यो चाहिँ छिटै हुँदैछ। चलचित्र विकास बोर्डले अहिले आएका अध्यक्ष दयाराम दाहाललाई हामीलाई चाहिने कुराहरू के के आवश्यकता छ भन्ने कुरा नेपाल चलचित्र निर्माता सङ्घले बुझाएको छ। त्यसै गरी चलचित्र सङ्घ, सिनेमा हललाई हेर्ने चलचित्र सङ्घ, कलाकार सङ्घ, सबै सङ्घ संस्थासँग उहाँहरूले बसेर एउटा नयाँ नीति ऐन बनाउने प्रयासमा हुनुहुन्छ। त्यो छिटै बन्नुपर्छ।
हजुर, चलचित्र निर्माता सङ्घमा आउनुभएको ठ्याक्कै अब कार्यकाल सकिने समय भएको छ, यति बिचमा चाहेको चिजहरू मैले के के चाहिँ गरेँ जस्तो लाग्छ र के के चाहिँ गर्न मैले भ्याइनँ?
वेल, यसमा के छ भन्दाखेरि सुरुवाती मेरो भन्ने भने कार्यकाल सिद्धिसक्यो हो र या कोभिडको कारणले अड्किरहेको।
हजुर, यो कोभिडको कारणले अड्किरहेको छ। हजुर।
मैले साथीहरूलाई भन्दैछु, कोभिड सकिने बित्तिकै माइनट गरिहालौँ, इलेक्सन गरेर गइहालौँ भने साथीहरूले होइन तपाईँ नै आउनुपर्छ पनि मलाई भन्नुभएको छ। मैले सरी, मैले 3 वर्ष टाइम दिन्छु भनेर आएको हो र मैले 3 वर्षसम्ममा मैले जम्मा 2टा फिल्म बनाएँ। मैले वर्षमा एउटा दुईवटा फिल्म बनाउँथेँ, जम्मा फिल्म बनाएँ। मेरो पनि यो प्राइम टाइम हो, मैले काम गर्ने बेला हो, म भोलिन्टियरी मात्रै कति बेरसम्म गर्छु, त्यस कारणले म आउँदिनँ फेरि निर्माता सङ्घमा। र मैले भन्न खोजेको के हो भन्दाखेरि म आएपछि धेरै कुरा मैले भनिहालेँ तपाईँलाई, इन्सुरेन्स थिएन। एउटा सिनेमा सुट गर्न जाँदाखेरि इन्सुरेन्स बिना हामी सुट गर्थ्यौँ, खालि एउटा एक्सिडेन्ट इन्सुरेन्स मात्रै गर्थ्यौँ, जुन चाहिँ दुर्घटना बिमा भन्थ्यौँ। र मैले चाहेको चाहिँ के थियो भन्दाखेरि प्रोजेक्ट बिमा, सम्पूर्ण सुटिङ गर्दाखेरि त्यो सिनेमाको संरक्षण एउटा बिमाले गरोस् भन्ने चाहना थियो। त्यसलाई चाहिँ मैले पर्सनली आफ्नो लगानी गरेर त्यसपछि आएर सम्बन्धित एउटा हाम्रो चाहिँ नि लुम्बिनी इन्सुरेन्ससँग बस्यौँ। नेपालमा नीति नै थिएन, बिमा संस्थानमा गयौँ, यो नीति छैन, हामी बनाउन सक्दैनौँ यो भनिसकेपछि, पोलिसी छैन भनेपछि हामी मुम्बई गएर हेऱ्यौँ, बम्बई गयौँ, म पनि गएँ। गएपछि चाहिँ कस्तो हुँदो रहेछ, के के छ त्यहाँ भनेर हेऱ्यौँ। उनीहरूले नि ब्याकअप इन्सुरेन्स युकेबाट लिएको रहेछ, फेरि उहाँहरू फेरि युके पुग्नुभयो। यसरी चाहिँ सम्पूर्ण चिज लिएर आएर अहिले इन्सुरेन्स गरेछौँ हामीले।
ए हजुर,
नेपाल चलचित्र निर्माता सङ्घको सिफारिस हुने बित्तिकै 1% जम्मा प्रिमियम 1% लाग्छ। तपाईँको सिनेमा 1 करोडको हो भने उसले 1 लाख रुपियाँमा तपाईँको इन्सुरेन्स हुन्छ। यदि डाइरेक्ट जानुभयो भने 5 लाख लाग्छ, 5% लिन्छ। त्यो निर्माता सङ्घले त्यो फेसिलिटेट गरेको छ।
अनि त्यसपछि मैले यो South Asia Film Producer Association भन्ने छ, इन एसिया पेसिफिक छ, त्यसमा नेपालको प्रतिनिधित्व थिएन। जब म आएपछि म चाइना गएर नेपाललाई पनि मैले प्रतिनिधित्व गराएँ, जहाँ 24वटा कन्ट्री थियो, नेपाल थपेर 25 कन्ट्री मेम्बर बनाएँ, तर पार्टिसिपेट चाहिँ 46 कन्ट्री हुन्छ त्यहाँ। त्यसमध्येमा फेरि मेरो पटक पटक मेरो प्रेजेन्टेसनमा Nepal is capable for board member भनेर अहिले म त्यहाँको लागि 5 वर्षको लागि बोर्ड मेम्बर पनि छु। त्यसले गर्दाखेरि नेपाल इन्डस्ट्रीलाई मैले चाहिँ जस्तै चाइना हुँदै विभिन्न ठुला कन्ट्रीमा कसरी नेपाली सिनेमालाई पुर्याउन सकिन्छ भन्ने माथि नै वर्कआउट भइरहेको छ। र अस्ति 2020मा यहीँ गरौँ भन्ने कुरा पनि थियो फेस्टिभल, तर हामीले मैले प्रयास पनि गर्न लागेको थिएँ, तर यो सफल हुन सकेन यसको कारणले।
हजुर,
अब फ्युचरमा के हुन्छ त्यो त फेरि भविष्यले बताउँछ। अनि त्यसको साथसाथै मैले भनिहालेँ नि, हामी एउटा इन्डस्ट्री पनि थिएन, यत्रो लगानी गरेर एउटा इन्डस्ट्री पनि थिएन, जसलाई चाहिँ नि 3 वर्षको अथक प्रयासपछि आकाश अधिकारी, नेपाल चलचित्र निर्माता सङ्घ र मैले भनिहालेँ इन्डस्ट्री FNCCI को अथक प्रयासले साथले अहिले चाहिँ राष्ट्रिय मान्यता प्राप्त उद्योगमा आएको छ अहिले। र त्यसैको साथसाथै चलचित्र भवन र निर्माताहरूको बिचमा जुन सेयर बाँडफाँड हुन्छ त्यसमा पनि हामीले एक चरणको एकछिन छोटो समय मनमुटाव जस्तो भयो, फेरि हामी मिलेर निर्माताहरूलाई 2.5% माथि दिने गरी त्यो पनि म आइसकेपछि सम्झौता भयो। यस्तो गर्दाखेरि तत्कालीन बेनिफिट र भविष्यमा हुने बेनिफिट जुन चाहिँ दीर्घकालीन भविष्यमा समेत फिल्म इन्डस्ट्रीलाई उजागर गर्न सक्ने किसिमको काम भयो। यही 4-5वटा कुरा लिएर आएको थिएँ मैले। मेरो काम सकियो, अब बाँकी भनेको म निर्माता सङ्घमा नभए नि गर्न सकिन्छ, किनकि अरू साथीहरूलाई पनि म भन्छु।
अब केही बाँकी हो? ओके,
र फिल्म इन्डस्ट्रीको क्वालिटी त्यो अगाडि ल्याउन त मैले जमानामै 2008मै डिजिटल क्यामेराहरू, रेड क्यामेराहरू इन्ट्रोड्युस गरेको थिएँ बिफोर इन्डिया, होइन। हामीले चाहिँ मैले गएर हलिउडबाट आफैले ट्रेनिङ लिएर क्यामेरा लिएर आएर पनि डिजिटल क्यामेरा पहिला नै आएको थियो 2K, तर सक्सेस हुन सकेको थिएन। पछि 4K entry भएपछि अहिले फिल्म इन्डस्ट्री नै डिजिटलाइज भयो, सबै त्यो सेलुलाइटमा, नेगेटिभमा, रिलमा फिल्म बन्थ्यो, त्यो सबै हट्यो। र ग्याप कहाँ छ भने अहिले पनि फेरि बजेटिङमा आउँदाखेरि त्यही रिलको कुरा लेखिरहेछ गभर्मेन्टले, होइन, यति भन्सार यति लाग्छ, यो लाग्छ भनेर रिलको कुरा लेखिरहेको छ, जुन कि 12 वर्ष भइसक्यो रिल हटिसकेको। त्यही भएर यस्तो कुराहरू ल्याकिङ कहाँ छ भन्दाखेरि गभर्मेन्ट भन्दा पनि ब्युरोक्राट्सले बनाउने हो, यो चाहिँ नि जुन सचिवज्यूहरू बसेर बनाउने हो। त्यतिखेर कुन कुन क्षेत्रको व्यक्तिलाई विज्ञहरूलाई बोलाएर एकचोटि सरसल्लाह लिनुभयो भने चाहिँ सबै कुरा परिवर्तन हुन्छ, ठिक हुन्छ जस्तो लाग्छ।
वर्षमा हजुरले नै भन्नुभयो 100 भन्दा माथि चलचित्रहरू प्रदर्शनमा आउँछन्, त्यसमा सक्सेस रेट त थोरैको मात्र रहन्छ। हामीले अलिकति इन्सुरेन्सको कुरा गरेका थियौँ होइन, जतिको सफल भयो उहाँहरूलाई त फाइदा नै छँदैछ, जसलाई चाहिँ मार पऱ्यो नि, अप्ठ्यारो पऱ्यो, जसको चलचित्र चलेन, उहाँहरूको लगानीको लागि तपाईँहरूबाट केही सुरक्षाहरू त्यस्तो छैन भने?
हो हो। यस्तो अबको दिनमा यो राम्रो के अरे प्रश्न गर्नुभयो, यो जोड्न कहाँ जरुरी थियो भन्दाखेरि यो प्रश्न लिएर हामी राष्ट्र ब्याङ्कमा पनि पुगेछौँ।
हो,
हामीले के चाहेको छौँ भन्दाखेरि मसँग 50 लाख छ वाइट मनी, म ब्याङ्क टु ब्याङ्क गभर्मेन्टलाई देखाएर म जुन ब्याङ्कमा राख्छु 50 लाख, म यदि 1 करोडको सिनेमा बनाउँछु भने 50% मलाई त्यो ब्याङ्कले लोन दियोस् भन्ने कुरा ल्याएछौँ हामीले। त्यसो गर्दाखेरि अनि हामीले के भन्ने भन्दाखेरि हामी चाहिँ इन्सुरेन्स पनि छ अब प्रोजेक्ट भन्दाखेरि त्यो के हो भन्दाखेरि प्रोजेक्ट इन्सुरेन्स भनेको बनिन्जेलसम्मको लागि सेफ्टी हो, ओके। त्यसपछि रिलिजमाथि त्यसमा थिएन, तर अहिले हामीले फेरि इन्सुरेन्स कम्पनीसँग कुरा गरिरहेछौँ, प्रिमियम चाहिँ अलि हाई हुन्छ। त्यो भएको खण्डमा चाहिँ उहाँहरूले कतिको तपाईँहरूले सेक्युर गर्न चाहनुहुन्छ भनेपछि ल ठिक छ, म मेरो सिनेमाको 50 लाख लोन लिएको छु भने म 60 लाखको इन्सुरेन्स गर्छु। यदि मेरो सिनेमा भवनबाट 60 लाख उठेन भने इन्सुरेन्सले पे गर्नुपर्छ, त्यसको लागि म बरु प्रिमियम तिर्छु हाई भनेको खण्डमा अब त्यो भयो भने लोन पनि पाइन्छ अब ब्याङ्कबाट, किनभने ब्याङ्कले दिने 50 लाख हो, 60 लाख अलरेडी इन्सुरेन्स सेभ छ भने त्यो पैसा फेरि सिधै हलबाट चाहिँ त्यो ब्याङ्कमा जम्मा हुन्छ, त्यो ब्याङ्कमा जम्मा हुन्छ। अनि पछि इन्सुरेन्सबाट पनि भोलि लस भयो भने इन्सुरेन्सले पनि त्यही ब्याङ्कमा दिन्छ। भनेपछि यो हिसाबले चाहिँ हाम्रो त्रिपक्षीय एउटा डिस्कस चलिरहेछ अहिले। यसमा छिटै गयौँ भने हामी चाहिँ हाम्रो निर्माताहरूलाई हामी सेभ गर्न सक्छौँ। तर
त्यसो हो भने हजुर यो टाइम टाइममा निर्माताहरूले पैसा पाएको छैन भनेर जुन आवाज आइराखेको हुन्छ होइन, हलवाला हल साहु वितरकसँग कहिलेकाहीँ झगडा परिरहेको कुराहरू पनि हामी सुन्छौँ नि त, योबाट जोगिन सक्ने स्थिति हो?
यो जोगिनु भने त्यो फेरि अर्को पार्ट हो, इन्सुरेन्सको पार्ट हो, अलग हो।
हो हजुर,
यो भनेको त यो के भएछ भने सबै दुवै पक्षको गल्ती हो।
हामी के गर्छौँ भने चिने जाने भएपछि आपसी अन्डरस्ट्यान्डिङमा ए मेरो साथी ए भइहाल्छ नि ल ल भन्छौँ, एकदम हेलचक्राइ गर्छौँ। व्यापारको हिसाबले कोही आउने आइरहेकै छैन फिल्म इन्डस्ट्रीमा। जब यसलाई त व्यापार हो भने त ब्ल्याक एन्ड व्हाइटमा मेरो सिनेमा चल्छ, जति चल्छ त्यो सिनेमा दर्शकले उधारो हेर्ने हो होइन, दर्शकले उधारो हेर्ने होइन भने त्यो पैसा त सिनेमा उत्रेको हिसाब किताब गर्न अर्को लाग्ला एक हप्ता, एक हप्ताभित्रमा त उसले चेक पाउनु पऱ्यो नि त, क्यास मनी हो भने त। ओके, त्यो ब्ल्याक एन्ड व्हाइटमा एग्रिमेन्ट हुनु पऱ्यो र चलचित्र सङ्घ र निर्माता सङ्घमा त्यो एग्रिमेन्ट छ, हामीले अन्डरस्ट्यान्डिङ बनाएको छौँ। हाम्रै साथीहरू आएर त्यो एग्रिमेन्टमाथि साइन गरेर उहाँहरूले अगाडि बढ्नुहुन्न त अनि गल्ती कसको होइन? अनि अर्को कुरा फेरि के छ, निर्माताहरूले पनि कुनै हलले डिस्ट्रिब्युटरले एडभान्समा पैसा दियो भने उसको सिनेमाले त्यो कभर गर्न सकेन भने अनि त्यो एडभान्स लिएको पैसा त फिर्ता गर्ने हो नि त, त्यो फिर्ता नगरिदिने। त्यसले गर्दा दुवै पक्षको कहिले पनि व्यवहार हिसाब किताब भनेको सोल आफैले गर्ने कुरा हो यो।
तपाईँहरूले यो आपसी समझदारीमा गर्न मिल्दैन, अब पछि आएर समस्या त तपाईँहरूले समाधान गर्नुभयो।
नो मिल्छ, किनभने त्यो एग्रिमेन्ट जुन हामीले गरेछौँ नि चलचित्र सङ्घ र निर्माता सङ्घको, जस्तै निर्माताले डिस्ट्रिब्युटरसित गर्ने एग्रिमेन्ट निर्माता सङ्घले तयार गरेको छ होइन, जुन चलचित्र सङ्घलाई पनि थाहा छ, र अनि डिस्ट्रिब्युटरले हलसँग गर्ने एग्रिमेन्ट चाहिँ फेरि चलचित्र सङ्घले तयार गरेको छ, जुन निर्माता सङ्घलाई थाहा छ। त्यहाँ लेखिएको छ यति दिनमा पैसा नदिएको खण्डमा चाहिँ यति इन्ट्रेस्ट तिर्नुपर्ने ब्याङ्किङ बराबर, त्यो पनि भएन भने कानुन अनुसार कारवाही हुने भनेर लेखिएको छ नि त।
ओके
तर एग्रिमेन्ट हुनु पऱ्यो कि यहाँ चाहिँ यति कुरा भएको थियो, मेरो यस्तो भएको थियो भनेर चाहिँ के भएको थियो के भएको थियो के थाहा, कानुनले त प्रुफ हेर्छ।
ओके, अब यो जुन नयाँ लगानीकर्ताहरूलाई यहाँ भित्राउने वातावरण कस्तो छ त? किनभने हामी बाहिर जुन बसेर हेर्छौँ भित्रको व्यवस्था अर्को फरक हुन्छ।
राइट।
म त्यो ठाउँमा छिर्ने बेलामा कतिको सेक्योर भएर आउने?
तपाईँ कस्तो छ भन्दा मैले पटक पटक यो राम्रो प्रश्न उठाउनु भयो, मैले पटक पटक मिडियामा यही भनिरहेको छु, विदेशमा बस्नुहुने अथवा स्वदेशमा बस्नुहुने निर्माता लगानीकर्तालाई के भन्छु भने तपाईँले एउटा सानो पसल खोल्नु पऱ्यो भने नि यहाँ चाहिँ नि, अथवा विदेशमा होस्, विदेशमा पनि एउटा सटर लिएर एउटा सानो पसल खोल्नु होला, व्यापार बिजनेस जे पनि गर्नु होला, त्यतिखेर पनि हामी के गर्छौँ भने केही दिनसम्म रिसर्च गर्छौँ, यो बाटोमा कतिजना मान्छे हिँड्छ, मेरो चल्छ कि चल्दैन, त्यसको साथसाथ अझै भएन भनेर वास्तुशास्त्र समेत हेर्छौँ हामी, कस्तो कता फर्किँदा ठिक होला भनेर हेर्छौँ भने। अनि सिनेमामा लाखौँ रुपियाँ करोडौँ रुपियाँ लगानी गर्दाखेरि रिसर्च नगर्ने लगानीकर्ताको पनि मिस्टेक हो नि त होइन। चलचित्रकर्मीले ठिक छ, यसमा ब्ल्याक एन्ड व्हाइट केही छैन, कति कमायो भन्ने कुरा नि राम्रोसँग देखाउने माध्यम छैन, अलि आउँछु म फेरि बक्स अफिसमा होइन, तर त्यो सक्सेस भयो भने चाहिँ यो छ। त्यस कारणले त्यो आउनुभन्दा अगाडि म लगानीकर्ता हो, म व्यापार गर्दैछु, बिजनेस गर्दैछु, रहरको भरमा या अर्कोले भनेको भरमा लगानी गरेर दौडिने होइन। एटलिस्ट तपाईँ लगानी गर्दै हुनुहुन्छ भने कमसेकम 2-3 महिना या 1 महिना भयो भने आएर इन्डस्ट्री बुझ्नुहोस्, सिनेमा कसरी बन्छ, कहाँ कहाँ खर्च हुन्छ, अनि आफ्नो पकेटबाट झिकेर कतिखेर दिने र दर्शकको पकेटबाट कहिले झिकेर बाहिर ल्याउने, आफूले फिर्ता लिने होइन। तपाईँले करोडौँ लाखौँमा करोडौँमा खर्च गर्नुहुन्छ, दर्शककोबाट 200-300 को दरले उठाएर लिने हो, गाह्रो छ नि त्यो उनीहरूलाई।
हो हो,
तर रिसर्च हुनु पर्यो, लगानीकर्ताले आएर चाहिँ बुझ्नु पर्यो, बुझेको खण्डमा फेरि फिल्म इन्डस्ट्री नराम्रो छैन, करेक्ट पर्सनलाई समात्नु पर्यो नि त।
ओके, हजुर हजुर, ओके। अनि यहीँनिर ल अब हजुरले ठ्याक्कै ल्याइहाल्नुभयो, जति सरले क्या मजाले सिस्टमहरू यो पछि यो यसरी हामीलाई बुझाइराख्नु भएको छ, अब भित्र छिरिसकेपछि यो एक्सपिरियन्स मान्छेले मलाई बताएको कुरा अनुसार म तपाईँलाई सोध्दैछु, त्यति सिधा चिज चाहिँ छैन रे, अलि जेरी जसरी घुम्या हो कि बस जस्तो वातावरण छ पनि भन्नुहुन्छ क्या उहाँहरू?
होइन, यो कुनै पनि फिल्डमा छ, कुनै पनि फिल्डमा छ।
हजुर,
यो एउटाले प्रडक्ट तयार गर्छ, त्यो प्रडक्ट तयार भइसकेपछि उसले लगेर पसलमा बेच्न त बस्दैन, धेरै कम त्यस्ता प्रडक्ट हुन्छन्, त्यसले डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटर लगेर फेरि होलसेलरले लगेर फेरि अर्को रिटेलरलाई दिन्छ, उसले लगेर पसलमा राख्छ, ग्राहकले हेर्छ मिठो छ छैन, राम्रो छ छैन, हेरेर धेरै कुरा गरेर बल्ल किन्छ, उसलाई चोइस हुन्छ, यो भएन भने त्यो छ भन्ने छ। हाम्रो पनि स्वदेशी फिल्म छ, विदेशी फिल्महरू पनि चोइस छ, धेरै कुराहरू छ नि त। त्यसपछि बल्ल मन पराएर फिर्ता ल्याउनु पर्ने कुरा छ होइन। हाम्रोमा त अझै आएको पैसा विदेशमा त के हुन्छ भने तपाईँको फर इक्जाम्पल एउटा चाउचाउको यति प्राइस हो भनेर राखिदिनु भएको छ भने त्यति प्राइसमा बेचेर उसले फिर्ता दिने हो नि त पैसा, त्योभन्दा नाफा कति हो उसले खाने हो। हाम्रोमा त के छ, सिनेमा बनाउँछौँ त्यसबाट 50-50 अथवा 45-55 यस्ता सिस्टमहरू छन् नि त धेरै कुराहरू। त्यस कारणले यो सिस्टम पनि बुझ्नु पर्यो। लगानी गर्न सजिलो छ, सिनेमा बनाउन सजिलो छ, चलाएर पैसा फिर्ता ल्याउन धेरै गाह्रो छ, यो कुरा बुझ्नुपर्छ। र सिस्टम भनेको फेरि टेक्निकल सिस्टममा निर्मातालाई पनि हल्का ज्ञान हुनुपर्छ। जस्तै मेरो पनि आफ्नो रेडी स्टुडियो छ, के हुन्छ भन्दाखेरि सुटिङ गरेर ल्यायो नि अब फिल्म सिद्धियो भन्ने मान्छे पनि छन् कतिजना।
त सुटिङभन्दा बढी काम भित्र पोस्ट प्रोडक्सनमा हुन्छ भन्ने कुरा कतिलाई थाहा छैन। सिनेमा लिएर नेगेटिभ खिचेर लिएर आएको जुन चाहिँ नि हार्ड डिस्क हुन्छ, त्यो हार्ड डिस्क दिएपछि त्यसलाई ट्रान्सफर हुन्छ, त्यसलाई चाहिँ कन्भर्ट हुन्छ, कन्भर्ट भइसकेपछि त्यसलाई चाहिँ प्रक्सी बनाइन्छ, प्रक्सी बनाएपछि एडिटिङ हुन्छ, एडिटिङ बनाएपछि तीन ठाउँमा जान्छ, एडिटिङबाट एउटा कलरमा जान्छ, एउटा साउन्डमा जान्छ, एउटा ब्याकग्राउन्ड म्युजिकमा जान्छ, त्यो अनि एउटा भिएफएक्समा जान्छ, चार ठाउँमा जान्छ। त्यो चार ठाउँबाट एकै ठाउँमा आइसकेपछि अनि बल्ल एक ठाउँबाट सिनेमा डबिङ हुन्छ, मिक्सिङ हुन्छ, अनि एक ठाउँबाट सिनेमा मास्टर भएर निस्किन्छ। भनेपछि कति प्रोसेस छ सिनेमा बनाउन। त्यहाँ अहिले डिजिटल सिस्टम भएर सेटमा सुटिङमा बिग्रेका कुराहरू पनि यहाँ बनाउन मिल्छ, होइन? कतिजना यता फर्केर बसिरहेछ भने उसलाई उता फर्काउनेदेखि लिएर धेरै कुराको समस्याको समाधान गर्ने पोस्ट प्रोडक्सन हो भने पोस्ट प्रोडक्सन अझै लगानीकर्ताले पनि हल्का बुझिदिएको खण्डमा अनि के गर्छन्, सुटिङ गरेर आयो, मेरो यति गते रिलिज छ भन्छन्। तपाईँको यो बिचको यत्रो सिनेमाको प्रोसेसै बिर्सिनु भयो तपाईँले, रिलिज डेट तोक्नु भएको छ, सुटिङ बल्ल गरेर लिएर आउनु भएको छ। त्यही भएर यस्ता कुराले गर्दाखेरि पनि उनीहरूलाई दुःख हुने, गाह्रो हुने, नबुझेर पनि हो।
उनीहरूको उद्धार हुन सक्दैन त्यसो भयो भने?
उद्धार त के गर्ने, टेक्निकल बनाएर जस्तो लिएर आएको सुटिङ गरेको त्यस्तै पठाइदिने उद्धार गर्नको लागि।
होइन होइन, मतलब अब सेकेन्ड टाइम मलाई इन्सपायर त गर्नु पऱ्यो नि तपाईँले।
इन्सपायर गर्न they have to come and learn, होइन?
okay,
If you want to के अरे फाइनेन्स अथवा you want to be the producer, you have to learn of course. तपाईँले नसिकिकन किन फिल्डमा हात हाल्नुहुन्छ? जब मलाई थाहा छैन भने म कुनै फिल्डमा, म त्यो फिल्डमा किन हात हाल्ने, म पहिला सिक्छु अनि मात्रै जान्छु। त्यसले गर्दाखेरि लगानी गर्नुभन्दा अगाडि यदि लगानीकर्ता हो भने एउटा कलाकार बन्न आउँदाखेरि पनि उसलाई इच्छा भएर मात्रै हुन्छ, सोखले आउनुहुन्छ। तपाईँसित बेचकन पैसा छ भने फेरि don't ask, हामीलाई पनि पछि भन्दै नभन्नुहोस् केही पनि, मेरो यति पैसा गयो भनेर फेरि पछि मिडियामा आउँछ, उसले खाइदियो उसले खाइदियो भनेर तपाईँ खुवाउनुहुन्छ भने खाइदिइहाल्छ त अहिलेको बेलामा। तर तपाईँ टाइट हुनु पर्यो लगानीकर्ता पनि। र यहाँ यस्ता व्यक्ति पनि छन्, फेरि सिधै भन्छु, कलाकार, प्राविधिक अथवा चाहिँ कोही एउटा यस्ता यस्ता टिम पनि छन् जसले चाहिँ कसैलाई लिएर आए, ए फल्ना फिल्म हिट भएको थियो नि, लगाएको कति हो थाहा छ, 1 करोड, कति कमायो थाहा छ, 10 करोड। अन्त लगानीकर्ता ओहो 1 करोड लगाएर 6 महिनामा 10 करोड आउँछ भने किन नलगाउने? अनि त्यसपछि उसले लिएर आएर लगानी गर्छ, सिनेमा बन्दा बन्दा जसले उसलाई भन्यो नि उसलाई नाफा भइसक्छ 2-4 लाख, अनि निर्मातालाई घाटा, उसलाई के मतलब, उसले त ल्याइदियो, उसले आफ्नो परिवार पनि पाल्यो, 2-3 लाख रुपियाँ सिनेमा बनाउँदा बनाउँदा 2-4 लाख उसको हातमा आयो भने उसको 6 महिना 1 वर्षको घर चल्यो। त्यस्ता खालका प्रविधिका व्यक्ति पनि छन्।
यो त विकृति हो नि त भित्रको।
विकृति यस्तो हो कि त्यो पनि उसको लागि व्यापार हो, उसको लागि उसको ट्यालेन्ट हो त्यो।
हजुर, अनि यहाँनिर त सिस्टम भन्ने कुरा रहेन नि।
सिस्टम भन्ने कुरा कस्तो भन्दा, सिस्टम भन्ने कुरा त्यही भएर त मैले बुझेको व्यक्ति त डेफिनेटली जाँदैन त त्यो ठाउँमा।
हजुर हजुर, त्यहाँ चाहिँ त्यस्तो खालको प्रवृत्तिलाई, हजुर,
त्यस कारणले बुझ्नुपर्छ त त्यस्तो व्यक्तिसँग म कसरी को को हुन्, कसरी जाने नजाने। त्यहाँ सिनेमा मेकिङमा कसैले भन्यो म फल्ना एक्टरले ल 50 लाख लिन्छ, किन बिलिभ गर्ने? तपाईँ डाइरेक्ट गएर त्यो एक्टरसित कुरा गर्नुहोस् न, होइन, बार्गेनिङ गर्नुहोस्, 50बाट 20मा ल्याउन सक्नुहुन्छ कि 10मा ल्याउन सक्नुहुन्छ कि। त्यो एक्टर तब लालायित हुन्छ, खेल्न पाए हुन्थ्यो भन्छ जब राम्रो डाइरेक्टर लिनुहुन्छ, राम्रो कथा बोकेर जानुहोस्। त्यो एक्टरले म 10-20 लाख लिन्छु भन्यो भने नि राम्रो कथा र फलाना डाइरेक्टर हो भन्नुहोस् र फलाना ब्यानरले बनाउँदैछ भन्नुहोस्, 10 लाखमा काम गर्छ। किन उनलाई पनि त पैसा मात्रै कमाउने होइन नि त एक्टरलाई, उसलाई पनि त भोलि म अझै राम्रो फिल्म खेल्न पाए हुन्थ्यो, राइज गर्न पाए हुन्थ्यो भन्ने कुरा त एक्टरलाई पनि हुन्छ, म्युजिसियनलाई पनि हुन्छ।
त्यो एउटा प्रवृत्ति जुन भन्नुभयो गलत नियतले गरिएको काम हो त्यो, त्यसमा तपाईँहरूको भूमिका रहन्न?
राइट,
तपाईँहरू हुन्छन्, अभियसली हुन्छन्, हो सिस्टम
एभ्री फिल्डमा गलत मान्छे हुन्छ, सबैको उसको राइट्स हो, उसको पनि राइट्स हो, ऊ सिस्टमबाट बाहिर जान्छ भने हामी होइन, कानुन छ। यदि तपाईँलाई ब्ल्याक एन्ड व्हाइट, त्यसै मैले भनेको हो त एग्रिमेन्ट गर्नु पर्यो, तमसुक, अझै सिधा कुराले भन्दाखेरि तमसुक हुनु पर्यो होइन त, एग्रिमेन्ट हुनु पर्यो क्या। जनै पनि कुराको म यतिमा फिल्म बनाउँछु भने ल बनाउनुहोस्, यतिमा फिल्म बनाउनुहोस्, योभन्दा माथि भयो भने के हुन्छ त्यहाँ लेख्नुहोस् न पोइन्ट्स, म आफै हाल्छु भन्छ कि उसले, 50-50 भन्छ कि उसले, अथवा म होइन यसरी यसरी गर्ने भनेर के के पोइन्ट्स हुन्छ सबै लेख्नुहोस्। त्योभन्दा विपरीत भयो भने त जानुहोस् न कानुनमा, कानुन छ नि,
कानुनमा जानुहोस्, कानुनले हामीलाई जस उद्धार चाहिँ गर्छ भन्ने रहेछ।
अफकोर्स गर्छ।
अहिले तपाईँले यो जुन नेतृत्व सम्हाल्नु भएको छ चलचित्र निर्माता सङ्घमा बसेर हामीले अलिकति उपलब्धिहरू त राख्यौँ, अब बिदा हुने बेलामा अलि स्मरण गर्न मन लाग्छ नि, के के सम्झिन चाहनुहुन्छ?
होइन, सम्झेर भन्दाखेरि मैले के भन्दाखेरि अब बाँकीका कुरा भनेको यो फिल्म इन्डस्ट्री रले चाहिँ जुन निर्मातालाई सहयोग गर्ने ह्यान्ड्सहरू हुन्छन् नि, जति पनि तपाईँको चाहिँ प्राविधिकहरू, कलाकार साथीहरू र विभिन्न टेक्निकल कुराहरू माथि आओस् भनेर चाहिँ यसको बारेमा गोष्ठी सेमिनारहरू भएर आफ्टर कोभिड अनि त्यसो यी सबै कुरा भएर उहाँहरूको चाहिँ स्किल गेन गर्नुपर्छ भन्ने कुरा एक नम्बर छ।
हो,
त्यसपछि सेकेन्डरी कुरा भनेको क्वालिटीको सिनेमा बन्नुपर्छ। एकजनाले मात्रै लगानी गरेर भोलि डुब्यो भने एकजना मात्रै डुब्ने, भोलि फुटपाथमा आउने त्यो गर्नु भएन। 100 भले 2, 4, 6 गरौँ, बरु युनाइटेड भएर एउटा कम्पनी खोलेर त्यसमा पार्टनरसिपमा राम्रो फिल्म बनाऊँ। अब के भने नराम्रो फिल्म बनाएर अब फिल्म चल्नेवाला छैन।
हजुर, क्वालिटीको कुरा आयो।
इन क्वालिटीको कुरा पनि
हजुर, क्वालिटीमा हामी डिजिटल फर्ममा यो टेक्निकल टर्ममा त धेरै अगाडि छौँ भन्छौँ होइन, जुन अब त्यो स्टोरिज यो अर्को पाटो छ नि।
no, that is difference thing, because तपाईँको टेक्निकल पनि हामीले नि टेक्निकल पनि हामी अगाडि छैनौँ। कारण के त भन्दाखेरि हामीले अर्कोको हेर्छौँ, इन्सपायर भइरहेछौँ। हो, डिजिटलका राम्रा राम्रा क्यामेरा आए, क्यामेराले खिच्ने बित्तिकै अनि एउटा स्टुडियोमा गएर त्यसबाट जुन फाइनल एउटा चाहिँ प्याकेज जुन फाइनल हार्ड डिस्क आउँछ नि जुन तपाईँको चाहिँ नि त्यो फाइनल पहिला प्रिन्ट भन्थ्यौँ हामीले होइन, अहिले अब जुन फाइनल फिल्म तपाईँको हातमा आउँछ त्यो निक्लिँदाखेरि कस्तो क्वालिटी निस्क्यो भने नि फरक पर्छ क्या। त्यसले गर्दाखेरि खिच्ने क्यामेरादेखि लिएर पोस्ट प्रोडक्सन गर्ने, एडिटिङ गर्नेदेखि लिएर मास्टरिङ गर्नेदेखि लिएर साउन्डको क्वालिटीदेखि लिएर यी सबै कुराको प्याकेजमा राम्रो हुनुपर्छ। डल्बी डिजिटल साउन्ड सिस्टम भनिन्छ अहिले विदेशमा, डल्बी डिजिटल नहानिकन बाहिर साउन्डै लिँदिन्न। फेस्टिभलमा जाँदाखेरि कुनले गरेको कहाँबाट गरेको सबैले सबै डाटा लेख्नुपर्ने हुन्छ, त्यो नभएको राम्रो फेस्टिभलले लिँदैन। यहाँ सबै पाइरेटेड सफ्टवेयर चलाइरहेको स्टुडियोहरू छन् होइन, त्यसले गर्दाखेरि कति कुराहरू त्यहाँ ल्याकिङ छ। त्यसले गर्दाखेरि क्वालिटी पनि भेरी इम्पोर्टेन्ट छ। यदि तपाईँ राम्रो सिनेमा थिएटर अथवा राम्रो ठाउँमा रिलिज गर्नुहुन्छ भने, यदि फेस्टिभललाई बनाउनु भएको छ भने फेरि फेस्टिभलको आफ्नै मापदण्ड छन्, त्यसको क्वालिटी छ होइन। नेपाल फिल्म इन्डस्ट्रीलाई नेपाली सिनेमा भवनहरूलाई बनाउनु भएको छ भने तीन किसिमका भवन छन्। हामी अहिले मैले क्याटेगराइज गरेर झराउन खोजेको होइन। कहीँ हामीले अहिले पनि एचडीमा एउटा चाहिँ नि एम्प्याकमा देखाइरहेछौँ, कहीँ 2Kमा देखाइरहेछौँ, कहीँ 4Kमा देखाइरहेछौँ। साउन्ड सिस्टम त्यस्तै राम्रो ग्रान्जरिटी राम्रो राम्रो कम्पनीको, कहीँ बारको प्रोजेक्टर छ त कहीँको एनआइसी प्रोजेक्टर छ, कहीँ चाहिँ गएर भिभिटेक छ। भन्दाखेरि यी त कोही घरमा हेर्ने होम भिडियोको प्रोजेक्टर पनि हलमा लागेको छ, कहीँ चाहिँ एकदम क्वालिटीको हाई क्रिस्टीको प्रोजेक्टर लागेको छ, बार्को प्रोजेक्टर लागेको छ। भन्दाखेरि त्यसको क्वालिटी अवश्य फरक हुन्छ नि त। त्यही भएर धेरै विधा छन् यसको भित्र पनि।
चलचित्र निर्माता सङ्घबाट त तपाईँ यहाँबाट अब आफ्नो कार्यकाल सकाएर जाँदै हुनुहुन्छ होइन,
कति छिटो जाउँ भन्ने भएको छ
त्यस्तो केही छ कि क्या हो निस्किनलाई?
होइन। इन the sense अब I have to do, मैले जस्तै तिहारपछि नै मैले फिल्म एनाउन्स गरिसकेको छु, मैले फिल्म बनाउँदैछु तिहारपछि कोभिडको सिचुएसन हेरेर होइन। जस्तै सौगात मल्ल, रविन्द्र झाहरू, हाम्रा वरिष्ठ नायक शिव श्रेष्ठ, सुनिल कटवाल, यसरी साथीहरू मैले के अरे म आफै पनि एक्टिङ गरिरहेको छु यसमा होइन।
ओके,
अनि त्यसले गर्दाखेरि फिल्म बनाउनु छ, म अभिनय गर्ने कि डाइरेक्सन गर्ने कि अन्य विभिन्न विधाहरूलाई हेर्ने कि, त्यसले गर्दाखेरि त्यसको साथसाथै फेरि म रेस्पोन्सिबिलिटी लिएर लामो समय बस्ने होइन सङ्घ संस्थामा। एक कार्यकालपछि अरूलाई दिनुपर्छ, किनकि केही छुटेका कुरा छन् भने यो यो छ है भनेर अनि आउने अध्यक्षलाई दिनु पऱ्यो नि त।
एफएनसिसिआईमा त सदस्य हुनुहुन्छ सर, चलचित्र क्षेत्रलाई त्यहाँबाट एउटा उद्योगमा लैजाँदाखेरि तपाईँको अझै अगाडिको भूमिका के रहन्छ होला उता?
हो, प्रतिनिधित्व गर्दा। अबको भनेको नि एफएनसिसिआई भनेको राज्यपछिको प्राइभेट सेक्टरको ठुलो एउटा हब र ठुलो एउटा चाहिँ नि छाता सङ्गठन हो। त्यसले गर्दाखेरि उसको भोइस र मेरो भोइसमा फरक पर्छ। म जानु र म गएर टेक्निकली र सिस्टमका कुराहरू सबै कन्भिन्स गर्न सक्छु, तर एफएनसिसिआई नै त्यहाँ जाँदाखेरि उसले एउटा चाहिँ नि प्रेसर पनि क्रिएट गर्न सक्छ र उसले चाहिँ नि सहज वातावरण पनि गराउन सक्छ। त्यस कारणले पनि म फिल्म इन्डस्ट्रीको तर्फबाट नेतृत्व गर्दै 3 वर्ष कार्यकाल मैले समापन भइसक्यो। त्यहाँ पनि यदि कोभिड नभएको भए चैतको 29 गते फेरि रिइलेक्सन भइसक्नुपर्ने हो। अहिले गएर चाहिँ मङ्सिरको 11-12 गते हाम्रो फिक्स भएको छ, 10, 11, 12 3 गते 3 दिनलाई मङ्सिरमा इलेक्सन छ। यसपालि पनि म फेरि कार्यकारिणी सदस्यकै रूपमा उठ्दैछु। किन भन्दाखेरि हिजोका दिनमा जे जे गरेँ नि ती कुराहरूमा अब रहेका नीति नियमका बन्ने कुराहरू अब भए, अब नीति नियम लेखाउनुपर्छ। हामी जुन जुन देशमा एफएनसिसी त्यहाँको चाहिने जुन उद्योग वाणिज्य सङ्घ होला, महासङ्घ होला, त्योसँग हाम्रो कुरा हुँदाखेरि हाम्रो सिनेमा क्षेत्र छ है भनेर नि जोडिदिनुहोस्, ताकि त्यो केही पऱ्यो भने म गएर रिप्रेजेन्ट गर्छु, म आफ्नो तर्फबाट पनि जान्छु, त्यो भएपछि सहज हुन्छ भनेको छु मैले। अबको मेरो काम भनेको बजार खोज्ने काम, यसलाई चाहिँ नि इन्टरनेसनल कसरी बनाउने फिल्म इन्डस्ट्रीलाई भन्ने एउटा त्यो हुन्छ। सेकेन्डरी जुन कुरा लिएर माननीय राष्ट्रपतिज्यूलाई पनि मैले दुईचोटि भेटिसकेको छु। म मात्रै नभएर फुल इन्डस्ट्रीको अध्यक्षज्यूहरू, जति पनि चलचित्र क्षेत्रका सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई लिएर पनि मैले आफ्नै प्रतिनिधित्वमा लिएर गएर मैले राष्ट्रपतिज्यूलाई नै भेटाएको छु। उहाँ किन भन्दाखेरि हाम्रो देशको एम्बेसिस, दूतावास र काउन्सिल यो गरेर धन्दै धन्दै 95 कन्ट्रिजमा छ र जहाँ हाम्रो नेपाली सिनेमाको त्यहाँ एउटा कुनै पनि एउटा कल्चरको प्रमोसन गर्नको लागि एउटा निकाय छ, त्यो निकायले खोइ त आजसम्म हामीलाई बोलाएको, खोइ त हाम्रो सिनेमा लिएर गएर चाहिँ त्यहाँ अहिलेसम्म चाहिँ फेस्टिभल गरेको, अनि कसरी हाम्रो सिनेमा फर्स्ट आउँछ, बाहिर कसरी जान्छ?
हो,
त्यो भएर हामीले के भनेको छौँ भन्दाखेरि सम्मान्य राष्ट्रपतिज्यूलाई दिएको थियो, त्यसपछि आएर परराष्ट्र मन्त्रालयमा पठाइदिनु भएको थियो। परराष्ट्र मन्त्रालयले दुई चारवटा एम्बेसिजहरूमा पत्रचार पनि गरिदिनु भएको छ र हामीले स्पेनबाट मेल पनि रिसिभ गरेका थियौँ। के आएको थियो भन्दाखेरि त्यो गर्नको लागि हामीसित बजेट छैन। बजेट नभएपछि त्यो सेक्टरलाई हामीले कसरी गर्ने भनेपछि यसपालिको बजेटमा मैले गएर चाहिँ विभिन्न दूतावासहरूलाई सिनेमाको पब्लिसिटी अथवा कल्चर प्रमोसनको लागि बजेट दिनु समेत लेखेको थिएँ मैले। यति बजेट छ भने यहाँबाट के गर्नुहुन्छ उहाँहरूले भन्दाखेरि 4-5 जना कलाकार बोलाउनुहुन्छ, नोन पनि चाहिएन, अननोन कलाकार भए पनि हुन्छ, उहाँहरूलाई भाषा यसो ड्रेस लगाइदिने अनि वान नाइट चाहिँ गेट टुगेदर, चियापान कफी अनि खाना, अनि त्यहाँ दुई अनि एउटा कल्चर डान्स देखाइदिनुहुन्छ, कल्चर प्रोग्राम केही गराइदिनुहुन्छ अनि बजेट सिद्धियो। त्यो भइरहेछ कि। तर हामीले के हेर्छौँ भन्दा यहाँ Chinese film festival, Russian film festival, British film फेस्टिभलहरू कति यहाँ हुन्छ नि, हामीलाई इन्भिटेसन दिएर बोलाउनुहुन्छ, गएर हेर्दाखेरि त्यो हेर्दाखेरि कहिले यो देशमा पुग्न पाए हुन्थ्यो, म रसिया गएको छैन, तर त्यो सिनेमा हेर्दाखेरि ओहो रसिया कहिले जाने होला जस्तो मलाई अहिले कौतूहलता भइरहेछ।
जो एप्रिसिएसन चाहिँ नभए।
एक्ज्याक्टली।
हजुर
त्यसले गर्दाखेरि जसरी यहाँ उनको एम्बेसिजहरूले गरिरहेछ भने हाम्रो एम्बेसी, हाम्रो कन्सुलेटले पनि नेपाली कला संस्कृति सिनेमाको प्रचार प्रसारको लागि विश्वभरि छरिएर बसेको ठाउँमा त्यहाँको सबटाइटल गरेर हुन्छ कि, त्यहाँको भाषामा डबिङ गरेर हुन्छ कि, होइन, इङ्ग्लिस सबटाइटल गरेर हुन्छ कि, जहाँ जे चल्छ त्यो हिसाबले सिनेमा लगेर, सबै लग्ने होइन, फेरि यहाँ एउटा कमिटी गठन गर्ने, टप 5 सिनेमा छान्ने, जुन टप 5 सिनेमा यत्तिको सिनेमा यत्तिको क्वालिटीको यो कथा विषयवस्तुको सिनेमा लानुपर्छ भन्ने क्वालिटीका सिनेमा लगेर देखाउनुपर्छ।
हजुर
यो बाँकी छ। अनि अब म एफएनसिसिआई गएँ भने यो गर्छु र यसको साथसाथै अन्य कुराहरू फेरि एफएनसिसिआई भनेको एउटा चलचित्र क्षेत्रको मात्रै होइन, त्यहाँ पनि कृषि छ अनि स्वदेशी प्रडक्ट छ कि। मलाई सबैभन्दा दिक्क लाग्ने कुरा के हो भन्दाखेरि हामी के गर्छौँ भने विदेशी ट्याग मात्रै झुन्डाउन पायौँ भने खुसी हुन्छौँ, जति पैसा पनि तिर्न तयार हुन्छौँ, त्यो डुप्लिकेट किन नहोस्, तर स्वदेशमा बनेको चिजलाई हामी त्यसलाई उचाल्नै खोज्दैनौँ, त्यसको बारेमा कुरै गर्न खोज्दैनौँ, चाहे त्यो सिनेमा सेक्टर होस् या चाहिँ अन्य फुडका सेक्टर होस् अथवा फलफुलका सेक्टरहरू हेर्नुहोस् न, यहाँ हामीले इन्डिया र चाइनाको स्याउ खाइरहेछौँ, हाम्रो त्यति रसिलो वाउ भन्छ मान्छे विश्वले, जमसुङको र त्यहाँको स्याउ लिएर आएर हामीले मार्केटिङ गर्न सकिरहेको छैनौँ, होइन। स्वदेशी सुज लगाएर हिँड्छौँ हामी, चाइनाले बनाएर लिएर आएको सुज आज लगायो भोलि छैन, होइन। तर हाम्रो देशमा बनेका यस्ता राम्रो राम्रो शिखरदेखि लिएर गोल्डदेखि स्टारदेखि यस्ता यस्ता सुज कम्पनीहरू छ, हामी त्यसलाई गोल्ड स्टार पनि कसरी लगाउँछ भन्ने खालको भावना आउँछ। त्यसले गर्दा स्वदेशी प्रडक्टलाई प्रमोसन गर्ने पनि मेरो एउटा उद्देश्य छ। त्यसको लागि मैले एउटा क्याम्पेन सुरु गर्दैछु मेरो सोसल मिडिया मार्फत नै कि let's do the social के अरे स्वदेशी प्रडक्टलाई चाहिँ प्रमोसन गरौँ र त्यसलाई चाहिँ स्थान दिउँ भन्ने चाहिँ हुनुपर्छ।
हजुर, आज मैले तपाईँलाई भेट्दाखेरि चाहिँ हुन्छ नि, निर्माता सङ्घबाट बिदाई हुँदै लाग्नु भएको आकाश अधिकारीलाई भेटिरहेको छु। ठ्याक्कै 10 वर्षपछि के हुन्छ होला सर?
के फिल्म इन्डस्ट्री?
तपाईँ कहाँ पुग्नुहुन्छ होला?
ए अब यस्तो छ, मलाई के छ भन्दाखेरि म निर्माता सङ्घ भनेको त म सबैभन्दा पहिला म त निर्माता होइन, होइन, मैले त 2-4वटा 5वटा फिल्म बनाएको छु, तर मैले 19-20वटा फिल्म त डाइरेक्सन गरेको छु। मेरो प्रोफेसनली म निर्माता पढेर आएको होइन, म एक्टिङ र डाइरेक्सन पढेर आएको हो। म निर्माता सङ्घमा किन गएँ त भन्दाखेरि आखिर अन्तर्गत लास्टमा के हो त भन्दाखेरि सिनेमा मेकिङ गरेपछि मेरा निर्माताहरूले पनि मैले सिनेमा बनाएर दिए पनि उनको पैसा रिटर्न हुनुपर्छ। त्यहाँ चाहिँ पोलिसीमा ल्याकिङ थियो, त्यहाँ चाहिँ सिस्टममा प्रब्लम थियो, त्यस कारणले मात्रै म 3 वर्ष सम्हालेको। म निर्माता होइन, अझै पनि भन्छु म चाहिँ कलाकार र निर्देशक हो। र निर्माता अब गर्ने साथीहरूलाई बाटो क्लियर होस्, राम्रो होस्, निर्माता छ अनि हामी छौँ भनेर मात्रै मैले त्यो सम्हालेको हो। म कहिले पनि निर्माता सङ्घको अध्यक्ष भएर म मेरो एउटा सानो घटना सुनाउँछु। स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीजीले मलाई एकचोटि फोन गर्नुभयो मर्निङमा, आकाशजी कहाँ हुनुहुन्छ? हजुर म घरमा छु, आज एउटा प्रोग्राम छ आउनुहोस् न भन्नुभयो भृकुटी मण्डपमा। म पुगेँ। पुगेपछि अनि जब त्यहाँ बोलाउने अगाडि स्टेजमा बोलाउने क्रममा अनि मलाई पनि गेस्टको रूपमा माथि बोलाइयो, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी भनेर जब माथि बोलाइयो नि, कुनै ताली कसैको रौनक केही पनि आएन। किन भन्दा अध्यक्ष भन्ने बित्तिकै सोच के छ कता कता भन्दाखेरि पोलिटिक्सतिर गर्नलाई आएको हो कि इन्डस्ट्रीभित्रको है फेरि कुरा गरेको त्यस्तो हो कि काम नभएर सङ्घ संस्थामा आएको हो कि भन्ने सोच पनि आइसकेको छ कि। तर अनि त्यसपछि एकछिनपछि मैले कुरा गर्दै गएँ अनि मैले बोल्ने मौका पाएँ। मैले बोल्दाखेरि म आकाश अधिकारी कलाकार निर्देशक र मैले गरेका सिनेमाहरू कोहिनुर, कान्छी, त्योभन्दा पहिला क्रोध, पन्छी, यताउति भनेको ताली बज्यो कि।
अनि मलाई कस्तो लाग्यो भने ओ my God, मेरो प्रोफेसनल जो हो त्यो प्रोफेसनलमा मेरा आम दर्शकले मलाई यति माया दिनुहुन्छ भने म अध्यक्षको ट्याग झुन्डाएर बस्न खोज्ने व्यक्ति नै होइन। तर एउटा सिस्टममा ल्याउनको लागि फेरि त्यो जरुरी छ, किन मेरो सिङ्गल भोइस र संस्थाको भोइस भनेको धेरै गरुङ्गो हुन्छ र त्यस कारणले आज जे जे काम गरेँ मैले एउटा संस्थाको अध्यक्ष भएर गरेँ, त्यसको लागि म रेस्पेक्ट गर्छु। तर म चाहिँ मेरै टाइटलमा फ्रीमा मलाई मनपर्छ।
अबको 10 वर्ष पछाडि
अबको 10 वर्षपछि मेरो जुन एउटा ड्रिम प्रोजेक्टहरू छ दुई तिनवटा, जस्तै मैले लगभग 2057 साल भनेको 1999 देखिबाट मैले रिसर्च स्टार्ट गरेको हो। सुरु त अझ 96बाट हो, तर कन्टिन्यू रिसर्च गर्न थालेको मैले 10-12 वर्ष र अहिले 20 वर्ष भइसक्यो। त्यो प्रोजेक्ट बनाउनको लागि लगानीकै म उसमा छ, किनकि प्रोजेक्ट धेरै ठुलो छ, क्यानभास ठुलो छ। मैले त्यसलाई सिम्पल तरिकाले गरिदिने एउटा डकुमेन्ट्री बन्छ, तर म त्यसलाई डकुमेन्ट्री नभएर फिचर लेन्थको फिल्म बनाउन चाहन्छु, जुन चाहिँ नि मैले पहिल्यै एनाउन्स पनि गरिसकेको छु। पोलिएन्ड्री बहुपति प्रथामाथिको सिनेमा मैले 2008 सालमा मैले 2008मा 2008मा मैले पत्रकार सम्मेलन गरेर पब्लिस गरेको र 2004मा मैले रिसर्च सकेर सारा कपिराइट्स लिएको छु मैले त्यो सिनेमाको। म हलिउडमा पनि दर्ता छु, न्युयोर्क फिल्मको NFPA भन्ने छ त्यहाँ पनि म दर्ता छु, त्यसै गरी नेपालको कपिराइट्स पनि दर्ता छु। मैले पोलिएन्ड्री बहुपति प्रथामाथिको सिनेमा मेकिङ गर्दैछु। अब मैले यो दुई चारवटा कमर्सियल फिल्महरू बनाइसकेपछि म विशुद्ध त्यसमा लाग्छु। त्यो सिनेमा बन्यो भने मलाई अबको 2 वर्ष 10 वर्षपछि तपाईँले इन्टरनेसनल स्तरमा पनि आकाश अधिकारी भन्ने चिनाउन सक्छु होला त्यतिखेर जस्तो लाग्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँलाई आँटेको पुरा होस्। हामीसँग समय दिनुभयो, कोभिडको टाइममा पनि एकदमै व्यवस्था मिलाएर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.